हाम्रो सुन्दर मार्गको यति हो। अलिक सफा गरौँ है, चिटी च्याट्ट। ए दिदी, यो सबै फाल्ने फुलहरू यो मार्गको यहाँ सब। ल, आज सरसफाइ कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण तल्लो देउराली निवासी आदरणीय महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावहरू, धरान उपमहानगरपालिका वार्ड नम्बर 5 तल्लो देउरालीमा आज चाहिँ यसरी आफ्नो मार्गहरू सरसफाइ भइरहेको छ। साम्याङ मार्ग आज चाहिँ सबै ठाउँमा चाहिँ भेला भएको छ र यो बाटो माथि चाहिँ केही पिचको लागि बेसिङसम्म भएको छ। यो तल्लो भेगमा चाहिँ अलिकति बाँकी रहेको छ। यसपालि सायद हुन्छ भन्ने बुझेका छौँ। यसरी सरसफाइ गरेर यसरी यहाँनिर। ल, हामीले अहिले साम्याङ मार्गको यो सरसफाइ सकिसकेका छौँ र हामी अहिले यसरी माथि जेन्जी पार्कतर्फ लागिरहेका छौँ। यो चाहिँ फक्ताङलुङ मार्ग हो। यहाँ फक्ताङलुङ मार्ग उपभोक्ता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यसरी आफ्नो बाटो सरसफाइ गरिरहनु भएको छ।
अलिक सफा गरौँ है, चिटी च्याट्ट। ए दिदी, यो सबै फाल्ने फुलहरू यो माथि, यो टिम माथि मेन रोडमा निस्क्यौँ है। अब उता ल है ल। यो सफा गर्नु अलिक। ए
अहिले हामी सुन्दर मार्गमा लागिरहेका छौँ। यहाँ पनि उपभोक्ताहरू मिलेर यसरी सरसफाइ गरिरहनु भएको छ।
यो ए माथि माथि खोइ अरू टिम आइपुगेन? सुन्दर मार्गको टिम तलै छ। बस्दै गर्नु, तल टिम आउँदैछ है तलको। तलको टिम के हो?
यो चाहिँ सुन्दर चोक हो।
मार्गको खोइ खोइ यो मार्ग,
यो मार्ग हो यो।
ल यो मार्ग यता माथि पनि जानुपर्ने, खोइ यताको माथिको खोइ यो मार्गको यहाँ सफा गर्दै आयो। यहाँ आउँदैछ कि माथि माथि हाम्रो सन्तोष भाइको घरदेखि तल खैरेनी पुलमा। ल एकदम सफा गर्नु है ल। ए सुन्दर मार्ग,
सुन्दर मार्ग अनि ठाउँ ठाउँमा चाहिँ यसरी सरसफाइ गरिरहनु भएको छ।
ल ल यो
खासमा चाहिँ सबै तल्लो छेउमा भेला भएर सरसफाइ गर्दै जाँदा राम्रो हुन्थ्यो।
अब मार्ग धेरै भयो क्या होइन? हाम्रो सुन्दर मार्गको यति हो। हेलो, ल सम्पूर्ण मायालु मार्गकोहरू सबै सफा गर्दै यता आउनु होला सुन्दर मार्गमा। मायालु मार्गको सबै यहाँ बस्नुहुने बासिन्दाहरू सरसफाइ गर्नु होला यता मायालु मार्गको सफा गरेर यता सुन्दर मार्गमा आउनु होला है।
युमा चोक हो यो। अहिले युमा चोकको युमा मार्गका स्थानीय उपभोक्ताहरू पनि यहाँ सरसफाइ गरिरहनु भएको छ।
युमा चोक अब ल युमा चोक सफा गरेर माथि निस्किनु ल, माथि टिम भेट्नुहुन्छ उता।
त्यसको लागि बेलुकासम्ममा म फोन गरेर गरौँ ल। ल अब हामी माथि के अरे आङवाङ मार्ग जाँदैछौँ है।
अब यता आङवाङ मार्गतर्फ हामी लागिराखेका छौँ। आङवाङ मार्गमा बसोबास गर्ने स्थानीय उपभोक्ताहरू पनि आफ्नो सरसफाइ गरिरहनु भएको छ।
ल यता माथि बडा माथि मेनमा निस्किनु ल। सफा गर्दै मेनमा निस्किनु ल। आङवाङ मार्ग है यो हाम्रो। ल ल ल आउनु है सफा गर्नु ल। ल हजुर हामी मेन रोडमा निस्किन्छौँ है सफा गरेर। खोइ बरपिपल मार्गको आएन सफा गरेन? बरपिपल मार्ग अब यो भरे यहाँ सफा गर्नुपर्छ परेको हेर्नु न यो फोहोर।
यो चाहिँ मेन बाटो हो, धरान पानबारा सडक खण्ड।
खै अब टिम उता गयो क्या। हेलो हेलो हेलो, ल मेन रोडको बासिन्दाहरू निस्कौँ है सफा गर्न, सबै टिमहरू आउँदै हुनुहुन्छ। खै अरू आएन?
अहिले हामी नमस्ते चोकमा आइपुगेका छौँ।
यो हाम्रो ऊ के अरे हाम्रो उयो किराँतमा
नमस्ते र नमुना टोल विकास संस्था यता पेट्रोलिङ गर्दै हुनुहुन्छ। नमुना सामुदायिक टोल विकास संस्थाले पनि आह्वान गरे अनुसार यो दृश्य देख्नुभएको चाहिँ साम्याङ मार्ग उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूको हो। आज चाहिँ सबै ठाउँमा चाहिँ भेला भएको छ र यो बाटो माथि चाहिँ केही पिचको लागि बेसिङसम्म भएको छ। यो तल्लो भेगमा चाहिँ अलिकति बाँकी रहेको छ। यसपालि सायद हुन्छ भन्ने बुझेका छौँ। यसरी सरसफाइ गरेर यहाँ ढल पनि भइराखेको छ। यसरी यहाँनिर यो त ल दर्शक महानुभावहरू, धरान 5 तल्लो देउरालीको विभिन्न मार्गहरूमा सरसफाइ गरिसकेपछि सम्पूर्ण उपभोक्ताहरू यो जेन्जी पार्कमा आइसक्नु भएको छ र यो जेन्जी पार्कमा चाहिँ अहिले सरसफाइ भइरहेको छ। र यहाँ देखिरहनु भएको छ सम्पूर्ण उपभोक्ताहरू आफ्नो आफ्नो मार्गहरू सरसफाइ गरिसकेपछि यो जेन्जी पार्कमा आउनुभएको छ र यहाँ सरसफाइ अभियान अहिले भइरहेको छ। नेपालको राष्ट्रिय झन्डा यसरी पुरानो भएर फाटिसकेको अवस्था छ। र यहाँ अहिले जेन्जी पार्कमा चाहिँ सम्पूर्ण धरान 5 तल्लो देउरालीमा बसोबास गर्नुहुने महानुभावहरू, दाजुभाइ दिदीबहिनी, बालबालिका सबै उपस्थित भएर चाहिँ सरसफाइ गरिरहनु भएको छ।
आज सरसफाइ कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण तल्लो देउराली निवासी आदरणीय महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो फुलबारी एकता समाज हाम्रो साझा संस्था, सामाजिक सेवा भावले स्थापना भएको संस्थाले आयोजना गरेको फुलबारी एकता समाजले आयोजना गरेको सरसफाइ कार्यक्रममा सम्पूर्ण सहभागीलाई फेरि पनि फुलबारी एकता समाजको अध्यक्ष म कवि याखाको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर आजको सरसफाइ कार्यक्रम गर्नुको उद्देश्य के छ भने अहिलेको यो विकराल अवस्था रहेको छ, भाइरल ज्वरो, डेङ्गु जस्ता सरुवा रोगहरूले विभिन्न हरेक घर घरमा चाहिँ अब बिरामी फेला परेको छौँ र म मात्रै पनि भर्खरै डेङ्गुबाट भर्खरै निको भएर अलिअलि हिँड्ने भएको छु र अझै पनि पूर्ण रूपमा निको भएको छुइनँ। त्यसैले अब यहाँहरू सम्पूर्णलाई आज प्रत्येक मार्ग जस्तै अब सुन्दर मार्ग, फक्ताङलुङ मार्ग, साम्याङ मार्ग, बर्फिपल मार्ग, आङबुवाङ मार्ग, धरान पानबारी सडक खण्ड, यु मार्ग, त्यसै गरेर उता के अरे माथिल्लो नमुना टोल विकास संस्थाबाट पनि आउनुभएको छ, त्यसै समानता टोल विकास संस्थाबाट पनि आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई आजको सरसफाइ कार्यक्रममा उपस्थित हुनुभएकामा धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मेरो आग्रह के भने अब यो हामीलाई भाइरल ज्वरोले सताइरहेको छ, डेङ्गुले सताएको छ। तपाईँहरूको हरेक घरमा विशेष गरेर पानी जमेको ठाउँमा त्यसलाई सफा गर्नुपर्छ। पानी जम्यो, एक हप्ता मात्रै जम्यो भने फेरि त्यहाँबाट डेङ्गुको लार्भाहरू त्यहाँ उत्पादन हुने हुँदा त्यसले नै फेरि हामीलाई रोग निम्त्याउँछ। त्यसैले तपाईँहरूको घर वरिपरि, घर करेसाबारीमा सरसफाइ गरिदिनु हुन, प्रत्येक घरको व्यक्तिहरूले सरसफाइ गरिदिनु हुन अनुरोध गर्दै र विशेष गरेर फुलबारी एकता समाजले हामी यस्तै विकास निर्माणको काम, सरसफाइदेखि लिएर हरेक कामहरू गर्दै आएका छौँ। र अब तत्कालै हामी फुलबारी एकता समाजको अधिवेशन गर्दैछौँ। यही हप्ता लगभग अधिवेशन गर्दैछौँ, अगाडि गर्नुपर्ने, तर हाम्रो फुलबारी एकता समाजको कोषाध्यक्षज्यू इन्डिया जानुभएको कारणले गर्दा स्थगित थियो। अब हामी चाँडै नै फुलबारी एकता समाजको अधिवेशन गरेर फुलबारी एकता समाजले नयाँ नयाँ कार्यनीति, विकास निर्माणको कार्यनीतिहरू सार्वजनिक गर्नेछौँ। र विशेष गरेर मैले देखेको चाहिँ अब फुलबारी एकता समाजमा हरेक विकास निर्माणको कामहरू, सेवाहरू, सार्वजनिक के अरे सार्वजनिक स्थानमा सरसफाइ कार्यक्रम यावत कुराहरू गर्दैछौँ। ब्लड डोनेसनहरू गरेका छौँ, विभिन्न सङ्घ संस्थालाई सहयोग गरेका छौँ। र अब हामीले चाहिँ के नीति अवलम्बन गरेका छौँ भने विशेष गरेर फुलबारी एकता समाजमा तल्लो देउरालीमा जति पनि आम बासिन्दा छौँ त्यहाँ चाहिँ मैले देखेको, म धेरैपल्ट चाहिँ मैले अब हामी बिरामी पर्छौँ, बिरामी पर्दाखेरि चाहिँ आइसियु के अरे अक्सिजन सिलिन्डर एकदमै अभाव भएको महसुस गरेका छौँ। र यो अधिवेशन सँगसँगै हामीले एउटा माग र एउटा प्रस्ताव अगाडि बढाउन चाहन्छौँ। त्यो चाहिँ हामीले फुलबारी एकता समाजले अक्सिजन सिलिन्डरहरू पनि केही खरिद गर्ने हो कि, त्यसले गर्दा चाहिँ हामी तल्लो देउरालीमा बसेका आम बासिन्दा साह्रो गाह्रो अक्सिजन लाउनु परेमा फुलबारी एकता समाजको आफ्नै सिलिन्डर भयो भने हामीलाई फाइदा पुग्छ भन्ने तरिकाले त्यो सोचमा पनि हामी लागेका छौँ। तत्कालै अब यो अधिवेशन पश्चात हामी त्यो निर्णयमा पुग्नेछौँ र तपाईँहरूले सबैको सरसल्लाह अनुसार हामी फुलबारी एकता समाज अगाडि बढ्नेछौँ भन्दै फेरि पनि आगामी दिनमा पनि यस्तै सरसफाइ कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्दै आजको कार्यक्रममा सभ्य भव्य हामीले आज धेरै ठाउँमा सफा गरेका छौँ। विशेष गरेर तल्लो देउरालीमा पर्ने हरेक मार्गहरू सफा गर्दै आएका छौँ, हाम्रो टोल टोल सफा गर्दै आएका छौँ र यो सेउती पुलमा पनि हामीले अहिले सफा गरेका छौँ भन्दै आज उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। र अब हामी फेरि आगामी दिनहरूमा पनि यस्तै सरसफाइ कार्यक्रममा सहभागी हुनेछौँ भन्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
सम्पूर्ण दर्शक महानुभावहरू, आजको सरसफाइ अभियान यही समापन भइसकेको घोषणा भएको छ।
बाटो बाटो।
भिडियो कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूले भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका प्रतिक्रियाहरू जनाइदिनको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छ। हवस् त, नमस्ते।